नमस्ते सबैजनालाई, welcome back to my YouTube channel. So आजको ब्रान्ड न्यू भिडियोमा हजुरलाई स्वागत छ र आज चाहिँ भिडियो हुँदैछ विशेष गरी थम्बनेल काटेर थाहा पाउन सक्नुहुन्छ। सो मैले यो माउनुको माइक मगाएको इन्डियादेखि है, यसको आज अनबक्सिङ हुँदैछ। So let's go for it. Finally guys, इन्डियाबाट मगाएको गोप्रो लागि माइक चाहिँ आइसकेको छ होइन दाइसँग। र अब चाहिँ यसको अनबक्सिङ गर्नुपर्ने हुन्छ। यसको प्याकेजिङ चाहिँ दामी छ पुरै। यो चाहिँ मलाई पऱ्यो कति 449 आइसी परेको छ होइन। यसको टक्क यस्तो रहेछ है। यो चाहिँ लगभग 2 मिटर लामो छ र यो नोइज क्यान्सलेसन त होइन, तै पनि यत्तिको बजेटमा राम्रो अलि रिभ्यू चाहिँ राम्रो भएर यो माइक मगाएको मैले चाहिँ। यसमा चाहिँ दुईवटा क्लिप आउँदो रहेछ, एउटा क्यामेराको युजको लागि र एउटा यो क्यामेरा गोप्रो यिनको लागि यो टिआरएस माइक है, कन्भर्टर। यो चाहिँ यो भएर बल्ल यसको वर्क हुन्छ, नत्र यो चाहिँ मोबाइलमा मात्र वर्क हुन्छ। यो चाहिँ यस्तै लाग्छ है, टक्क यसमा यस्तै लगाउने यो गोप्रोमा अनि मिडिया मोड अर्को के भन्छ त्यो माइक एडाप्टर दुइटामा जेमा लगाउनु हुन्छ, लगाउनु टक्क लगाएर ल। सो यसको भिडियो अब सिधै बाइकमा गएर हेर्नुपर्ने हुन्छ कस्तो आवाज क्वालिटी छ। So stay tune guys.
So guys, अहिले चाहिँ म बाइकमा आइसकेको छु होइन। आवाज क्वालिटी कस्तो आएको छ टक्क लाएर हेरिदिनु होला। अहिले चाहिँ म 34 किलोमिटर पर आवरको स्पिडमा हिँडेको छु र अब म स्पिड बढाउँदै जान्छु त्यही अनुसार। आयो आवाज राम्रै आयो होला जहाँसम्म लाग्छ होइन। यो म चाहिँ डट हेलमेटमा चलाइरहेको छु। डट हेलमेट चाहिँ हावाको विन्ड ब्लास्ट चाहिँ बवाल हुन्छ। साउन्ड क्वालिटी कस्तो आएको छ कमेन्ट गरिदिनु होला है। अलि बोल्न नि अठार अठार लागेको छ, धेरै पछि भ्लग हानिदिरहेको छु मैले चाहिँ। सो त्यही हो गाइस, भिडियोलाई इन्जोय गरिदिनु होला। यस्तै माइक चाहियो भने यो माइक चाहिँ माओनोको AU400 हो है। ल एकछिन फोन आयो, भिडियो बन्द गर्नुपर्ने हुन्छ। सो आवाज चाहिँ राम्रै आएको रहेछ, मैले भर्खर चेक गरेको है। अलि क्यामेराको एङ्गल मिलेको रहेछ, अलि क्यामेराको एङ्गल मिलाएर हिँडेको म चाहिँ टक्क लाएर। खासै टाढा चाहिँ जाँदैन, हल्का यही रोड टेस्ट हानिदिउँ, क्यामेरा टेस्ट हानिदिउँ भनेर हिँडेको म चाहिँ आज है। सो अब चाहिँ म 80-90को स्पिडमा जान्छु, कस्तो आउँछ आवाज टक्क लाएर चेक गर्नुपर्ने हुन्छ। सो आयो आवाज चाहिँ राम्रै आयो होला। हावाको विन्ड ब्लास्ट चाहिँ मलाई मुखमा बवाल हानिदिरहेको छ। आवाज चाहिँ राम्रै आउनु पर्ने हो जहाँसम्म लाग्छ मलाई। सर अब चाहिँ जहाँसम्म लाग्छ आवाजको क्वालिटीले गर्दा भिडियो चाहिँ बवाल हुन्छ जस्तो लागिरह्यो मलाई है। अब केही दिनमा हाम्रो राइडहरू चाहिँ सुरु हुन्छ टक्क लाएर। अब कता कता हुने हो, नौना सौना खोलातिर सुपा देउराली कता कता होइन। गाडी आएन, अब घरतिर लाग्नुपर्ने हुन्छ गाइज। सो भिडियो चाहिँ यही नै हो गाइज है। आवाज चाहिँ राम्रै आएको रहेछ अनि मैले चेक गर्दा चाहिँ। कसैलाई यो माइक किन्नु परेमा चाहिँ टक्क यो नेपालमा जहाँसम्म पाउँदैन होला, आफ्नो साथीभाइहरूको इन्डिया हुनुहुन्छ भने उताबाट मगाउनु होला। माओनोको AU400 हो यो चाहिँ है। मैले किन्दा चाहिँ यो 449 रुपियाँ आइसी परेको थियो। अनि ठिकै छ, बजेट फ्रेन्डलीमा चाहिँ राम्रै रहेछ क्वालिटी चाहिँ है। नोइज क्यान्सलेसन नभए पनि यसमा हल्का फर्म राखेर अनि युज गर्दा चाहिँ राम्रो हुन्छ। मैले चाहिँ यत्तिकै युज गरेको छु, अलि टाइममा त्यो फर्म युज गरेर मैले टक्क नोइज क्यान्सलेसन टाइपको गराइदिन्छु अनि भिडियो क्वालिटी साउन्ड क्वालिटी बवाल हुन्छ त्यसपछि चाहिँ है। यो चाहिँ मैले युज गरिरहेको चाहिँ गोप्रो हिरो 8 हो। सो त्यही हो गाइज, भिडियो मन पऱ्यो लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। भिडियोमा नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु होला। आगामी दिनहरूमा राम्रो राम्रो भिडियो आउँछ। अब चाहिँ साउन्ड क्वालिटीको लागि बवाल भइसक्यो, गोप्रो छँदैछ। त्यसमा टक्क हाम्रो अजय दोस्त छ, अजय दोस्तसँग हामी राइड गइन्छ। अजय दोस्तलाई चिन्नुहुन्न भने चाहिँ गाउँले भ्लग, जसलाई हामी पथरोडको साथी हुन् मेरो चाहिँ है, स्कुलदेखिको साथी हो पहिलेदेखिको। ल take care, bye bye, see you in the next video, till then bye.